पनि मैले न्याय पाउँछु भन्ने कुरा म यहाँ चाहिँ आशा गर्दछु। पहिलो कुरा, यो 23 गतेको क्याजुअलिटी जे भयो त्यसको छानबिनको लागि मात्रै अनुसन्धान गर्ने, त्यो कारवाहीको दायरामा ल्याउनको निम्ति सिफारिस गर्ने टिओआर आयोगको टिओआर के के हो? फौजदारी टाइपका जे मुद्दाहरू देखिएका छन् त्यो टिओआर पुलिसलाई हो कि आयोगलाई हो? पुलिसलाई हो भने त प्रहरीलाई हामीले बुझाएको छौँ, किटानी जाहेरी दिएका छौँ। 28-29 गते पछाडि 4-5 दिन पछाडि नै हामीले प्रशस्त प्रमाणसहित मैले फलाना घर जलाएँ, मैले फलाना घर जलाएँ भनेर हिँडिरहेछन्, ती भिडियोसहित हामीले जिल्ला प्रहरी कार्यालयमा दिएका छौँ। यो मैले टिओआरको कुरा किन गरेको हो भन्दा एसपी साहब नयाँ आउनु भएको छ, उहाँहरूसँग त्यति सम्पर्क पनि छैन, उहाँहरू यति मोरल डाउन छ नेपाल प्रहरीको यतिखेर, यो कुनै ह्युमिलेट गर्न खोजेको होइन। प्रहरी राज्यको एउटा महत्त्वपूर्ण अङ्ग, विभिन्न आन्दोलन 62-63 को जनआन्दोलनमा सबैभन्दा बढी पिटाइ खाने मान्छे, प्रहरी पुलिसको पिटाइ खाने मान्छे हामी थियौँ। विभिन्न चाहिँ दस्तावेज हेर्दा हुन्छ, तर हामीले कहिले पनि त्यो खालको उदण्डता मचाएनौँ। आन्दोलनको एउटा सीमाभित्र रहेर हामीले आन्दोलन गरेका थियौँ। र आज जुन खालको विध्वंस मचाएको छ ती अपराधीहरूलाई कारवाही गर्न प्रहरीले उजुरी दर्ता गर्नुहुन्न। मै माग्ने ढुङ्ग्रो लुगाउने कुरै नगरौँ न हजुर। तपाईँहरूको प्रेस नोट आयो, सुरुमा गोलमटोल टाइपको आयो, फेरि तुरुन्तै आयो फौजदारी टाइपको लागि चाहिँ कारवाही गर्ने भन्ने टाइपको पनि आयो। स्वागतयोग्य कुरा हो। तर आज जिल्ला प्रहरी कार्यालयहरू किन चाहिँ गरिराख्नु भएको छैन? मैले यहाँको एसपी साहबसँग कुरो गरेको छैन, तर मेरो पनि 10-15 जना एसपी साहबहरू छ साथी देशभरि। उहाँहरूलाई सोद्धा उहाँहरूले भनिराख्नु भएको छ के भइरहेछ त्यहाँ भन्दा सिधा गृहमन्त्रीज्यूले मौखिक रूपमा मुद्दा दर्ता नगर भनेर दबाब दिइराख्नु भएको छ प्रहरीहरूलाई। अनि प्रहरीको मोरल हाई कसरी गर्ने? सुजन गुरुङ को हो यो देशको? उसको दबाबमा जिल्लाका सिडिओ एसपीहरूलाई फर्काउने देश कता जाँदैछ? के हुन लाग्यो? आयोगको सम्मानित आयोगको अध्यक्षज्यूबाट हामी के अपेक्षा गर्छौँ भने हामी विधिको शासनको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। अपराधी जो होस् कारवाही होस्। हामी यो मुलुकको के मेन स्ट्रिमिङ हिजोको पोलिटिकल पार्टीका मान्छेहरू सबै मरेका हुन्। हामी कानुनको राज्यको, कानुनी राज्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ र विधिपूर्वक कानुन सम्मत ढङ्गले कारवाही हुन्छ भनेर हामीले प्रहरीलाई दबाब दिएनौँ। 20 मिनटमा 500 जना मान्छे जम्मा गरेर हामी पनि हाम्रा घर जलाउने मान्छेलाई भोलि 5 मिनटमा घर जलाउन सक्छौँ, जलाउँ। हामी त्यो प्रतिशोधको राजनीति हामी गर्न चाहन्नौँ। यो हुलुज्जतमा हामी विश्वास गर्दैनौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। र मान्य अध्यक्षज्यू, आज जिल्लाका प्रहरीहरूलाई उहाँहरू बोल्नुहुन्न, एसपी साहबहरू बोल्नुहुन्न, सिडिओ साहबहरू बोल्नुहुन्न, सक्नुहुन्न, मलाई थाहा छ। तर दबाब आइरहेछ उहाँहरूलाई दर्ता गरिस् भने यस्तो हुन्छ। त्यसकारणले यो मुठभेडको दिशातर्फ मुलुकलाई लान खोजेको कि के हो? हामीले हाम्रो धैर्यताको बाँध थुनेर राखेका छौँ, फुटेको दिनमा के हुन्छ? र अर्को कुरा, हामी एउटा देशवासी हौँ, नेपाली हौँ। ढाका टोपी लाउने, दाउरा सुरुवाल लाउने, नेपाली भाषा बोल्ने मात्रै होइन, साँच्चीकै नेपाली हौँ हामी। अन्तर्राष्ट्रिय मिडियाले लेखिरहेको छ कि नेपालमा आग लागीमा प्रयोग भएका चिजहरू पेट्रोल मात्र होइन, विभिन्न खालका रसायनहरू प्रयोग भएको छ भनेर अन्तर्राष्ट्रिय मिडियाले लेखेको छ। मलाई थाहा छैन के हो यो देशको अस्तित्व समाप्त गर्न नेपाली भाषा बोल्ने, ढाका टोपी लाउने, दाउरा सुरुवाल लाउने को हुन् ती? मल्लिक आयोगले दोषी ठहर गरेका का छोराहरू अझ नेपो बेबी, नेपो किड्स भनेर आज दुनियाँ भनिरहेका छन्। ती नेपो किड्सहरू, ती भ्रष्टहरूका छोराहरू आज के भनेर हिँडिरहेका छन्? हामीले सामाजिक सञ्जाल हेरिरहेका छौँ। मान्य अध्यक्षज्यू, हामी न्यायको पक्षमा छौँ, तर यी सबै चिजको निरूपण हजुरको काँधमा आएको छ। नेपाली जनताले, सारा जनताले तपाईँप्रति विश्वास गरेर हेरिरहेको छ कि आज पुलिस प्रहरी प्रशासनलाई डिमोरलाइज गर्ने काम गृह प्रशासनबाट, गृह मन्त्रालयबाट भइरहेको छ। किन दर्ता हुँदैन हाम्रा मुद्दा? बकैता प्रमाण छ। म आफैले जलाएँ, मेरो फलानाको घर मैले जलाएँ भन्दै हिँडेको मान्छेहरूको भिडियो क्लिप छ, त्यो कुनै एआई होइन। तर आजसम्म यो दर्ता हुँदैन। अझै हामी धैर्यता गरिरहेका छौँ न्याय पाउला भनेर। कि हामी भ्रष्ट हो भन्ने कुरा प्रमाणित हुनु पर्यो, होइन भने डेमोक्रेसीको लागि लडेको हामी, तर आज एकातिर भ्रष्ट नेता भनेर करार गरेर घरमा आगो लागि भएको छ, यता न्याय पाउँदैन, बोल्न नपाउने। यो देश दुई चारजनाको मात्रै हो। त्यसकारणले यो कुरालाई तुरुन्त गृह प्रशासनको जुन खालको अराजकता, जुन खालको दादागिरी, जुन खालको चाहिँ नि एउटा लठेतहरूको भरमा चलिरहेको छ, यो खेदजनक छ। यसले देशलाई ठिक ठाउँमा पुर्याउँदैन। जेएनजी त हामी पनि जेएनजीको नाममा त्यति मात्र होइन, गम्भीर कुरा, मेरो घरमा आगो लगाउन आउँदै गर्दा छिमेकीहरूले रोक्दै गर्दा रोक्ने युवाहरूले के भनिरहेका, आगो लाउनेहरूले के भन्दै थिए भन्दा, यदि यो घरमा आगो लगाइएन भने हामीलाई त हाम्रो दाईहरूले मार्छ भनेर। को हो त्यो दाईहरू? को हो त्यो दाईहरू? जब प्रहरीले ती मान्छेहरूलाई समात्छ त्यसपछि दाईहरूको नाम आउँछ, अनि हजुरको आयोगमा पनि त्यो आइपुग्ला। को हो त्यो दाई? कहाँको दाई हो? देशी हो कि विदेशी हो कि यहीँको हो कि कहीँ केही छैन। त्यसकारणले न्याय पाउँछु भन्ने अपेक्षामा छौँ र हामी डेमोक्रेसीको लागि लडेको हो, देशको लागि लड्ने हो। यस्ता दुई चारजना चाहिँ उफ्री पाफ्री कोही पनि छैन यहाँ। जेएनजी सबै जेएनजीको नाममा आगो लगाउनु कोही पनि छैन मान्य अध्यक्ष। यहाँ सब ब्याङ्कमा किस्ता तिर्न नसक्ने लुटेरा, ऋण लाएर चाहिँ टाट पल्टेकाहरू, व्यवसायी धाराशाही भएकाहरू, अरूको भलो नचाहनेहरू फटाहरू छन्। अनि यी फटाहरूलाई जोगाउने सुजन गुरुङ गृहमन्त्री, अनि हामी चुप लाएर बस्छौँ होला? हजुर बस्दैनौँ। त्यसकारणले हामी आज हजुर यहाँ आउनुभएको छ, अन्तर्क्रिया भएको छ, हाम्रो भोइस यही हो कि यी अपराधीहरूलाई कारवाही होस्, जेएनजीका असल मुद्दाहरू सम्बोधन होस्, राम्रा मुद्दाहरू सम्बोधन होस्। तर अनावश्यक हिसाबले हामीलाई मेन्टली टर्चर भएको छ। हामी पनि सडकमा आउनु नपरोस्। म यति नै भन्न चाहन्छु। धन्यवाद।